नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पूर्व राष्ट्रपति भण्डारीको विषयमा आफूले नबोलेका भनाइलाई हवाला दिँदै भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रधानमन्त्रीको सचिवालयद्वारा खण्डन। अपमानजनक अवस्थामा जानुभन्दा अहिले नै सम्मानजनक हैसियतमा रहन र राजनीतिमा नआउन आग्रह गरिएको उल्लेख। भण्डारी पार्टीभित्र अध्यक्ष पदमा उम्मेद्वार बनी हार्ने सम्भावना रहेको तर्क। संसदको आगामी 15 दिनको क्यालेन्डर तय। भाद्र 18 गते बस्ने बैठकले नागरिकता सम्बन्धी विधेयक पारित गर्ने। निजामती विधेयक राष्ट्रिय सभाबाट आएको खण्डमा भाद्र 19 गते पारित गर्ने तयारी। शनिबार चीन भ्रमणमा निस्कन लाग्नु भएका प्रधानमन्त्रीले भ्रमणका बारेमा सदनमा जानकारी गराउने। प्रतिफल दिने आयोजनालाई प्राथमिकता दिने गरी योजना निर्माणको अभ्यासलाई सच्याउन खोज्दा ठूलै चुनौती बेहोर्नु परेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। बजेट निर्माणमा 3 करोड भन्दा साना योजना संघीय सरकारले कार्यान्वयन नगर्ने विषय लागू गर्न समेत चुनौती खडा भएको उल्लेख। विकासको आवश्यकताका आधारमा वैदेशिक सहयोग र सहुलियतपूर्ण ऋण परिचालन गर्नुपर्नेमा जोड। जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्क। पार्टी निर्णय तथा विधि पद्धतिको विरोधमा हुने कुनै पनि कार्य सह्य नहुने स्पष्ट। विद्या भण्डारीलाई राजनीतिमा फर्किन नदिन गरिएको प्रयास अस्वाभाविक भएको टिप्पणी। छिमेकीहरूसँग देखिएको सिमानाको विवादलाई वार्ता र संवादबाट टुङ्ग्याउनु पर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण चीन सागरको विवादित समुद्रमा अस्ट्रेलिया, क्यानाडा र फिलिपिन्सको संयुक्त अभ्यास। बेजिङले दावी गरेको चीन सागरमा हवाई रक्षा अभ्यासका लागि 3 युद्धपोत र सैन्य विमानहरू तैनात। र खेल समाचारमा अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली साउथ अस्ट्रेलियासँग दुईवटै टी20 अभ्यास खेलमा पराजित। दोस्रो खेलमा साउथ अस्ट्रेलियाले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा अल आउट। आजै भएको पहिलो खेलमा साउथ अस्ट्रेलियाले नेपालमाथि 3 विकेटको जित निकाल्यो। सबैभन्दा पहिले आजका हेडलाइन्स। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बारेमा नबोलेका विषय बाहिर आएको भन्दै प्रधानमन्त्रीको सचिवालयद्वारा खण्डन। सम्मानजनक भूमिकामै रहन आग्रह गरिएको उल्लेख। अध्यक्ष पदमा उम्मेद्वार बने हार्ने ओलीको तर्क। जनार्दन शर्माले नपत्याउँदैमा आन्दोलन नरोकिने माओवादी अध्यक्ष प्रचण्डको तर्क। पार्टी निर्णय तथा विधि पद्धतिको विरोधमा हुने कुनै पनि कार्य सह्य नहुने स्पष्ट। योजना निर्माणको अभ्यासलाई सच्याउन खोज्दा ठूलो चुनौती बेहोर्नु परेको अर्थमन्त्री विष्णु पौडेलको गुनासो। आवश्यकताका आधारमा वैदेशिक सहयोग र सहुलियतपूर्ण ऋण परिचालन गर्नुपर्नेमा जोड। दक्षिण चीन सागरको विवादित समुद्रमा अस्ट्रेलिया, क्यानाडा र फिलिपिन्सद्वारा संयुक्त अभ्यास। रक्षा अभ्यासका लागि 3 युद्धपोत र सैन्य विमानहरू तैनात। र नेपाली राष्ट्रिय क्रिकेट टिम अस्ट्रेलियामा एकै दिन 2 टी20 अभ्यास खेलमा पराजित। पहिलो खेलमा 3 विकेट र दोस्रो खेलमा 3 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। यस दिन महिलाले बिहानै उठेर नृत्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्। अरुन्धती सहित सप्त ऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्त ऋषिको पूजा गर्ने प्रचलन रहेको कथनमा उल्लेख छ। ऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्त ऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेलासहित दर्शनार्थी महिलाहरूको भीड लाग्ने गर्दछ।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका विधान महाधिवेशन प्रतिनिधिसँग गरेको भेटघाटमा आफूले नबोलेका भनाइलाई हवाला दिँदै भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रधानमन्त्रीको सचिवालयले खण्डन गरेको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बुधबार बेलुका ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा काठमाडौँ र ललितपुरका प्रतिनिधिहरूसँग भेटघाट गर्नुभएको थियो। उक्त भेटघाट कार्यक्रम कुनै प्रशिक्षणमूलक नभई अनौपचारिक छलफल मात्र भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओलीले अहिले पार्टीले लिएको नीति, पार्टीको केन्द्रीय कमिटिको पछिल्लो निर्णय, अहिलेको सरकारले विकास र सुशासनका लागि गर्दै आएका सकारात्मक काम लगायत विषयमा आफ्नो दृष्टिकोण राख्नु भएको सचिवालयबाट जारी प्रेस विज्ञप्तिमा भनिएको छ। ओलीले भण्डारीलाई पार्टीभित्र अध्यक्ष पदमा उम्मेद्वार बने हार्ने सम्भावना रहेको र त्यसपछि पार्टीभित्र विवाद बढ्ने भएकाले अहिलेको सम्मानजनक भूमिकामै रहन आग्रह गरेको भिडियो सचिवालयले सार्वजनिक गरेको छ।
अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ।
त्यस्तै ओलीले नेतृत्व हुन क्षमता चाहिने भन्दै विद्या भण्डारी पार्टीमा आएर अध्यक्ष उठेमा हार्ने उल्लेख गर्नुभएको छ। त्यस खालको अपमानजनक अवस्थामा जानुभन्दा अहिले नै सम्मानजनक हैसियतमा रहन र राजनीतिमा नआउन ओलीले आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्या भण्डारीलाई राजनीतिमा फर्कन नदिने गरिएको प्रयास अस्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू पुनः राजनीतिमा फर्किएको अन्तर्राष्ट्रिय अभ्यासहरू रहेकाले उहाँहरू फर्किनु अनुचित नरहेको बताउनु भएको हो। प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू राजनीतिमा फर्किँदैमा संविधानको औचित्य समाप्त नहुने जिकिर पनि गर्नुभयो। उहाँले अहिले संविधान सर्वोत्कृष्ट रहे पनि संविधान अनुसारको कानूनहरू नबनाइएकै कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टी निर्णय तथा विधि पद्धतिको विरोधमा हुने कुनै पनि कार्य सही नहुने स्पष्ट पार्नुभयो। नेतृत्वको विषयमा पार्टीभित्रका मान्छेले पत्याएका छैनन् नि भन्ने प्रश्नमा प्रचण्डले जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने जिकिर गर्नुभयो।
राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न। अहिले देशको राजनीतिक परिस्थितिको सापेक्षमा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षमा धेरै राम्रो संविधान बनेको हो, तर कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या देखिएकै हो। किनकि एउटा पक्ष यो संविधान अनुसारको ऐन कानुन बनाउने कुरामा नै अरुचि देखायो। खास गरी अहिलेको गठबन्धनवाला जो पार्टीहरू छन् उनीहरू सुरुदेखि नै संविधानको मर्म र भावना अनुसार ऐन बनाउन नै अरुचि देखाइसकेपछि कार्यान्वयनमा समस्या भयो। भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो। प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। अब यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ। छिमेकीहरूसँग भारतमा जाँदा पनि, चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईँहरूले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो।
कालापानी लिपुलेकबारे सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले छिमेकीहरूसँग देखिएको सिमानाको विवादलाई वार्ता र संवादबाट टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले योजना निर्माणको अभ्यासलाई सच्याउन खोज्दा ठूलो चुनौती बेहोर्नु परेको बताउनु भएको छ। पूर्व योजनाकार मञ्च नेपालले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा पौडेलले प्रतिफल दिने आयोजनालाई प्राथमिकता दिने गरी योजना निर्माणको अभ्यासलाई सच्याउन खोज्दा ठूलो चुनौती बेहोर्नु परेको बताउनु भएको हो। अहिले बजेट निर्माणमा 3 करोड़ भन्दा साना योजना संघीय सरकारले कार्यान्वयन नगर्ने विषय लागू गर्न समेत चुनौती खडा भएको उहाँले बताउनुभयो। उहाँले अपेक्षित रूपमा लगानी भित्र्याउन र देशभित्रकै लगानी परिचालनका लागि कानूनी सुधार गर्दै लगानीको वातावरण बनाउने जिकिर गर्नुभयो। पौडेलले विकासको आवश्यकताका आधारमा वैदेशिक सहयोग र सहुलियतपूर्ण ऋण परिचालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले विश्वव्यापी सन्दर्भ र परिस्थिति अनुसार अनुदानमुखी भएर अगाडि बढ्न नसकिने र मुलुकको विकासका लागि प्राप्त हुने सहुलियतपूर्ण ऋणलाई सही रूपमा परिचालन गर्नुपर्ने बताउनुभयो।
एलएमबीएस एन्ट्री गरिसकेपछि त्यसको फोटोकपी चाहिँ, त्यसको चाहिँ इलेक्ट्रोनिक कपी योजना आयोगमा पठाएर त्यो सबै योजनालाई योजना ब्याङ्कमा चाहिँ सूचीकृत गरेका छौँ हामी। त्यो योजना कहाँ छ, त्यसलाई कति लागत हुन्छ, त्यसको प्रतिफल के हुन्छ, त्यो आवश्यक हो कि होइन भन्ने कुरामा योजना आयोग अनभिज्ञ छ। उसले चाहिँ यता बजेटमा सूचीकृत भएका योजनाहरूलाई योजना ब्याङ्कमा लगेर कटपेस्ट गरेर टाँसिदिएको हाम्रो अनुभव यस्तो छ। हाम्रो योजना निर्माणको अभ्यास यस्तो छ। हामी त्यहाँनिर छौँ। सच्याउन खोज्दा कम्ती चाने चुनौती छैन। यसपटक मैले साँच्चै बजेट निर्माण गर्दा केही म अठोट गर्छु भन्ने सोचेँ। दुईटा शक्तिशाली पार्टीको सरकार छ। यो अहिलेको पार्लियामेन्टभित्रबाट योभन्दा शक्तिशाली अर्को कुनै सरकार नै हुन सक्दैन। स्थिरताको कुरा गर्ने हो भने योभन्दा अर्को कुनै स्थिर सरकारको यो पार्लियामेन्टभित्र 84 भित्र योभन्दा अर्को कुनै स्थिर सरकारको परिकल्पना गर्न सकिँदैन। स्थिर सरकार र शक्तिशाली सरकार यति बेला चाहिँ गर्नुपर्छ कुछ भन्ने हिसाबले कोसिस त गरियो नि, तर केही निष्कर्षहरूमा पुग्नका निम्ति, त्यसलाई कार्यान्वयन गर्नका निम्ति कति ठुलो प्रेसर रेसिस्ट गर्नुपर्यो, कति भनौँ न जटिलताहरूको सामना गर्नुपर्यो, यहाँहरूले पनि त्यसलाई अनुभव गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले हामी शास्त्रीय रूपमा सहमत छौँ, तर त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के छ अथवा त्यसको व्यावहारिक कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीसँग चाहिँ केही सिरियस प्रश्नहरू छन्। ती प्रश्नहरूको पनि जवाब खोज्नुपर्ने आवश्यकता छ। त्यस कारणले योजना र विनियोजनलाई जोड्ने, योजनालाई आवश्यकतासँग जोड्ने, योजनालाई प्राथमिकतासँग जोड्ने र स्रोत व्यवस्थापनसँग जोड्ने बजेट निर्माणको सन्दर्भमा खास गरी विनियोजनको पाटोमा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नको सही र सङ्गतिपूर्ण परिस्थिति सापेक्ष जवाब खोज्नुपर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा आज पनि छ भन्ने मलाई लाग्दछ। अपेक्षित मात्रामा लगानी भित्र्याउनका निम्ति देशभित्रको लगानीलाई पनि चाहिँ अभिवृद्धि गर्नका निम्ति अनुकूलता सिर्जना गर्न सकिरहेका छौँ। त्यस कारणले ती कानुनी व्यवधानहरू पनि हाम्रो सामने छन्, त्यसतर्फ पनि हामीले कदम चाल्नुपर्ने आवश्यकता छ। हामीले यो चाहिँ अघिल्लो पटक कानुन संशोधनका जे प्रयासहरू गऱ्यौँ, सायद त्यो हाम्रो अध्याय 1 थियो। अब अध्याय 2, कानुन संशोधनको अध्याय 2 तर्फ हामीले कदम चाल्नुपर्ने आवश्यकता छ। सरकारले त्यस कोणबाट पनि हामीहरूले छलफल गरिरहेका छौँ। अब अहिले अनुदानको त चाहिँ अनुदानका बारेमा अब अन्तर्राष्ट्रिय जगतबाट अनुदान भन्ने कुरामा अनुदान यो ग्लोबल कन्टेस्टबाट सोच्दाखेरिमा अनुदानका प्रति अपेक्षित भएर बसेर चाहिँ कहाँ पुग्न सकिला त्यो अलग विषय हो। म धेरै अनुदानका प्रति चाहिँ अनुदानको आश गरेर बसेर चाहिँ के हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि निश्चित सीमासम्म हुन सक्ने अनुदान सहयोग पनि हामीले परिचालन गर्नुपर्छ, तर ऋणको सन्दर्भमा हामीले चाहिँ हाम्रो आवश्यकता र हाम्रो प्राथमिकता र त्यसको प्रतिफल एस्योर गरेर ऋण लिनुपर्छ। जस्तोसुकै ऋण लिने विकास साझेदारको सरोकारमा होइन, हाम्रो सरोकारमा, हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा ऋण लिनु पर्यो र त्यो ऋण सदुपयोग गर्नु पर्यो र त्यो ऋणको सदुपयोगबाट अनि त्यो ऋण तिर्ने सामर्थ्य पनि राख्नु पर्यो। त्यस हिसाबले हामीले जानुपर्छ भन्ने हिसाबले हामीले सोच्नुपर्छ। अहिले केही समय अगाडि मात्रै हामीले वैदेशिक सहयोग परिचालनका सन्दर्भमा चाहिँ एउटा व्यवस्थित नीति पनि मन्त्री परिषदले पारित गरेको छ। त्यसमा हामी छनौटपूर्ण ढङ्गले मात्रै ऋण लिन्छौँ, हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा केन्द्रित भएर मात्रै हामी ऋण लिन्छौँ भन्ने कुरामा चाहिँ त्यसले जोड दिएको छ भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु।
कार्यक्रममा योजना विज्ञहरूले मुलुकको समृद्धितर्फको यात्रालाई अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गर्न सक्ने गरी अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए।
नेपाल शिक्षक महासंघले नेकपा एमालेको कार्यालयमा धरना दिँदै ध्यानाकर्षण पत्र बुझाएको छ। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत महासंघले बिहिबार ललितपुरको च्यासल स्थित एमाले कार्यालयमा धरना दिनुका साथै एमाले महासचिव शङ्कर पोखरेललाई ध्यानाकर्षण पत्र बुझाएको हो। सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले सच्याउन दबाब दिन भन्दै शिक्षकहरूले राजनीतिक दलका कार्यालयमा धरना दिएका हुन्। शिक्षकहरूको ध्यानाकर्षण पत्र बुझ्दै एमाले महासचिव पोखरेलले शिक्षा व्यवस्थालाई व्यवस्थित गर्न तयार गरिएको शिक्षा सम्बन्धी विधेयकमा शिक्षकहरूको मुद्दा समावेश गर्न एमाले सहजीकरण गरेको बताउनुभयो। उहाँले यसअघि शिक्षक र सरकारबीच भएको सहमति कार्यान्वयनप्रति एमाले प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
सङ्घीयतामा गइसकेपछि नेपालको शिक्षा व्यवस्थालाई व्यवस्थित गर्ने प्रक्रियामा कानुन निर्माणको प्रक्रिया चाहिँ एउटा अपरिहार्य विषयका रूपमा रहेको छ। शिक्षक महासङ्घ लगायत शिक्षक सङ्गठनहरूले निरन्तर रूपमा विद्यालय शिक्षा ऐन तुरुन्तै चाहियो भनेर माग गरिराख्नु भएको त्यो कुरालाई सहजीकरण गर्ने कुरामा हाम्रो पार्टी समेत सहभागी भएर चाहिँ शिक्षा मन्त्रालय र शिक्षक महासङ्घका बिचमा 9 बुँदे सहमति भएको कुरा सबैलाई जानकारी छँदैछ। हाम्रो पार्टी त्यही 9 बुँदे सहमतिप्रति प्रतिबद्ध छ। त्यसका आधारमा संसदले कानुन बनाउँदाखेरि ध्यान दिनुपर्दछ भनेर पार्टीका तर्फबाट हामीले निर्देशन दिएका छौँ र मलाई लाग्दछ अब कतिपय विषयहरू 9 बुँदे सहमति अन्तर्गत सम्बोधन हुन सकेका रहेनछन् भने अब राष्ट्रिय सभाका माध्यमबाट ती विषयहरूलाई सम्बोधन गर्ने प्रयास हुनेछ भन्ने कुरा म शिक्षक साथीहरूलाई आश्वस्त पार्न चाहन्छु। 9 बुँदे सहमतिप्रति हाम्रो पार्टीको पूर्ण प्रतिबद्धता छ। धन्यवाद।
पोखरेलले सरकारसँग भएको सहमतिहरू कार्यान्वयन गर्न छुटेको भए राष्ट्रिय सभाका माध्यमबाट भए पनि ती विषयहरूलाई समावेश गर्न पहल गर्न आश्वासन दिनुभयो। त्यस्तै महासंघकी सहअध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले महासंघसँग भएको 9 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेकाले पुनः आन्दोलन गर्नु परेको बताउनुभयो। प्रतिनिधि सभामा पेश भएको विधेयकले शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको उहाँले बताउनुभयो।
2082 असार 15 गते प्रतिनिधि सभाबाट पारित गर्ने प्रतिबद्धता र नेपाल सरकार मन्त्री परिषदबाट भएको निर्णय 9 बुँदे जुन 9 बुँदाको चाहिँ निर्णय थियो त्यसलाई कार्यान्वयन गर्ने सवालका कुराहरूमा जुन 9 बुँदे 2082-83 को श्रावण महिनाबाट यसलाई कार्यान्वयनमा लैजाने जुन प्रतिबद्धता थियो त्यो अहिलेसम्म त्यो कार्यान्वयनमा नगएको अवस्था र विद्यालय शिक्षा विधेयक छलफलको लागि प्रतिनिधि सभामा पेश भएको अवस्था छ। त्यो प्रतिनिधि सभामा छलफल भइराख्दा र राष्ट्रिय सभामा छलफल भइराख्दा हाम्रो जुन ध्यानाकर्षण पत्रमा हामीले त्यसलाई स्पष्ट गरिसकेका छौँ। कतिपय मुद्दाहरू हामीसँग सहमतिका कुराहरू विगतमा भएको सहमतिलाई कार्यान्वयन भएर आएका छन् र धेरै मुद्दाहरू चाहिँ हाम्रा असहमति छन्। ती असहमतिका मुद्दाहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभामा जुन सम्बोधन गर्नका लागि, संशोधन गर्नका लागि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव आदरणीय महासचिवज्यू मार्फत यो चाहिँ सम्बोधन भएर आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उहाँले विधेयकमा रहेका असहमतिका बुँदाहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्न राजनीतिक दलहरूले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। महासंघले शुक्रबार माओवादी केन्द्रको कार्यालयमा धरना दिने जनाएको छ। लगानी बोर्ड र दक्षिण कोरियाली जी फिलोस कम्पनी लिमिटेड बीच नेपालमा ग्रीन हाइड्रोजन प्लान्ट तथा फ्युल सेल स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच समझदारी पत्रमा लगानी बोर्डका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली तथा प्रस्तावक कम्पनी जी फिलोस कम्पनी लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत गावु पार्कले हस्ताक्षर गर्नुभयो। समझदारी अनुसार प्रस्तावक कम्पनी जी फिलोस कम्पनी लिमिटेडले लगानी बोर्डबाट सर्वेक्षण अनुमति पत्र प्राप्त गरे पश्चात विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी करिब 10 महिनाभित्रमा लगानी बोर्डको कार्यालयमा पेश गर्नेछ। हस्ताक्षर कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले यस्तो परियोजनाहरूले नेपाल जस्तो राष्ट्रमा पुँजी तथा प्रविधिको विनिमयमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। प्रस्तावक कम्पनीले समयमै गुणस्तरीय प्रतिवेदन पेश गर्ने विश्वास राख्दै गेवालीले अध्ययन पश्चात यथाशक्य छिटो नेपालमा ग्रीन हाइड्रोजन प्लान्ट स्थापना हुने जिकिर गर्नुभयो।
I think on the MOU signed and whatever the proposal that we have, this from G-Flows, they have proposed us to make a study in the different levels. One in the technological side, how this in the technological aspects in the context of Nepal, it will be feasible. How, to what extent from the cost-effective perspective, to what extent it will be feasible. That's the one area that I think they are going to study. The other dimension is the economic viability. What is the total economy in totality that this sort of this the system or this technology will be providing to us in our country in totality. And then what will be the financial viability must be certainly it will be ultimately also be governed by the market. When you talk about the market, it is ultimately the price. So what level of the price that may come up, and then how the market will be this accepting that, and then that's the another that's area of the study that you are going to make. And the other one is certainly the environmental benefit, social benefit. Yeah, there are lots of benefits that are there, and you will be coming up with that, so that to take a decision in the political level, to take a decision in the wider in the society level, these benefits will be very, very important to explore and then to show that these are the benefits to this project that it may come up. And then not only the present market scenario, but also the future market potential. Yeah? So if you come up with the comprehensive level in all these aspects, then we'll be having a very high level confidence in all the level of the government and also in the private sector, so that we'll be able to adopt this technology and we may be going ahead on this. And then there will be a huge potential and huge market for us on this technology. So without taking much time, actually we certainly need to make a comparison. The comparison in the difference of the other technologies, this solution that we have, and the solution to this, and in the context of the Nepal, I think it may not be feasible exactly in the other countries, but I really emphasize the energy that is being wasted in the rainy season, and then if you can really just catch that, and then come up with the technological solutions on that, I think that there will be the huge, huge level of the value. And the other areas, I think the furnace oil, I think the reflecting on that, that is the brick kiln that you just showed on this, that using the Coal, I think replacing on that, replacing the other sources of the energy that through this, I think that will be get value, and we can also be willing to look into that. And then after having this, I wish that you are planning to make this study in a fast pace. That is the plan that we have explained at the last time when we were having the presentations and the interactions in the last meetings. So then I think, I don't know how much time it will take, but I wish within a year of this signing ceremony, we'll be able to establish the plant itself in the country and start the production of the hydrogen. Yeah? And then that is the aim. And for that, I think you just have seen that the commitment that has come up from all the government ministries and the departments. Yeah? And the Ministry level Nuclear Regulatory Commission has also given this, whatever the support or the regulatory framework that is to be designed, we are ready for that and we would like to go there. And then the hydrogen policy is already there. I think that is giving a certain level of guidance to us. And we can start from that, and then whatever the other sort of the framework that is needed, or whatever the incentive that is needed, I think that we can discuss on that. And then for that, ultimately there is a need that to show that there is a value addition.
जिफिलोस कम्पनी लिमिटेडले नेपालका सार्वजनिक निजी साझेदारी ढाँचामा ग्रीन हाइड्रोजन तथा फ्युल सेल प्लान्ट स्थापना, विकास तथा सञ्चालनका लागि 2082 वैशाख 15मा लगानी बोर्डको कार्यालयमा प्रस्ताव पेश गरेको थियो भने बोर्डको 63औं बोर्ड बैठकले प्रस्तावक कम्पनीसँग समझदारी गरी सर्वेक्षण अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्नुहुने भएको छ। बिहिबार सिंहदरबारमा प्रमुख दलका प्रमुख सचेतकसँग छलफल गर्दै सभामुख देवराज घिमिरेले सदनमा प्रधानमन्त्रीको सम्बोधनबारे जानकारी गराउनु भएको हो। शनिबार चीन भ्रमणमा निस्कन लाग्नुभएका प्रधानमन्त्रीले भ्रमणका बारेमा सदनमा जानकारी गराउन लाग्नु भएको हो। त्यस्तै प्रमुख सचेतकसँग छलफलका क्रममा संसदको आगामी 15 दिनको क्यालेन्डर तय भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। जसअनुसार भाद्र 13 गते शुक्रबार बस्ने संसद बैठकले भूमि सम्बन्धी विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने उहाँले बताउनुभयो। त्यस्तै भाद्र 18 गते बस्ने बैठकले नागरिकता सम्बन्धी विधेयक पारित गर्ने र राष्ट्रपति कार्यालयबाट फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि छलफल गरी पारित गर्ने सम्भावित कार्यसूची तय भएको बर्तौलाले जानकारी दिनुभयो। त्यस्तै उहाँले निजामती विधेयक राष्ट्रिय सभाबाट आएको खण्डमा भाद्र 19 गते पारित गर्ने तयारी भएको उल्लेख गर्नुभयो। भाद्र 26 गते विद्यालय शिक्षा विधेयकलाई पारित गर्ने सम्भावित क्यालेन्डर तय भएको उहाँको भनाइ छ।
का कार्यसूची निर्धारणकै सन्दर्भमा हामी वार्ता केन्द्रित भयौँ। पहिलो कुरा त भोलिको बैठक 13 गते भूमिसँग सम्बन्धित विधेयकलाई हामीले कार्यसूचीमा राख्नेछौँ र भोलि त्यो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछौँ। पहिलो भोलि महत्त्वपूर्ण काम यो कार्यसूचीमा हामी केन्द्रित हुन्छौँ। भोलिको बैठकमा सम्माननीय प्रधानज्यूले सम्बोधन गर्ने पनि तालिका छ, त्यो मिलाएका छौँ, कार्यसूचीमा त्यो राखेका पनि छौँ। त्यसपछि 18 र 19 गते बैठक हुन्छ, त्यो बिचमा बैठक रहने अवस्था छैन। 18 गते हामी सम्भवतः नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ। त्यसै गरी संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित राष्ट्रपति कार्यालयबाट फिर्ता भएको त्यसलाई सभामै छलफल गरेर त्यसलाई पारित गर्ने गरी कार्यसूचीमा राखेका छौँ, त्यो गर्छौँ। दुईटा विधेयक 18 गते त्यो पारित गर्छौँ। यदि 17 गते बेलुका राष्ट्रिय सभाबाट सन्देशसहित सङ्घीय निजामती विधेयकका बारेमा त्यो विधेयक फिर्ता आउँदाखेरि हामी 18 गते सन्देश टेबल गर्छौँ र 19 गते निजामती विधेयक पनि पारित गर्छौँ। यो पनि हामीले आजको बैठकमा छलफल गऱ्यौँ। त्यसपछि 25, 26, 27 हाम्रो बैठक हुन्छ। यो 3 दिनको बैठकमा अरू केही व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्छौँ र विशेष गरी शिक्षा विधेयक हामी 26 गते शिक्षा विधेयकलाई पारित गर्ने गरी लैजान्छौँ। यसरी यो महिनाको यी तत्त मैले भनेका दिनहरूमा बैठक हामी आयोजना गर्छौँ। ती बैठकहरूमा विशेष गरी सङ्घीयता कानुनसँग जोडिएको महत्त्वपूर्ण विधेयक शिक्षा विधेयक पारित गर्छौँ।
त्यस्तै माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले शुक्रबारको बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने र त्यसपछिका कार्यक्रमका बारेको कार्यतालिका तयार भएको बताउनुभयो।
भोलिको बैठकको त अस्ति नै भएकै छ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संसदमा आएर सम्बोधन गर्ने भन्ने कुराको जानकारी गराउनु भएको छ एउटा। त्यसपछि हामी 18 गतेदेखि 18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरेर यो महिनाभरि भाद्र महिनाभरिको चाहिँ कार्यतालिका कसरी कसरी लैजाने भन्ने विषयवस्तु भएको छ। त्यस्तो बारेमा कुराकानी गर्दाखेरिमा चाहिँ अर्को हप्ता 18-19 गते र त्योभन्दा पछिल्लो हप्ता चाहिँ हामीले 25, 26, 27 गते गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका छौँ। भोलि 11:30 बजे हामीलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने कुरा भएको छ। अरू थप विषयवस्तु केही पनि छैन।
भाद्र महिनामा 18, 19, 25, 26 र 27 गते प्रतिनिधि सभाको बैठक बस्ने तय भएको छ।
नेपाल साउथ अस्ट्रेलियासँग पहिलो अभ्यास खेलमा पराजित भएको छ। अस्ट्रेलियामा बिहिबार बिहान भएको पहिलो अभ्यास खेलमा नेपाल साउथ अस्ट्रेलियासँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 147 रनको लक्ष्य साउथ अस्ट्रेलियाले अन्तिम बलमा चौका प्रहार गर्दै पूरा गर्यो। साउथ अस्ट्रेलियाको जितमा निक विन्टरले सर्वाधिक 36 रन जोडे। बलिङमा नेपालका सोमपाल कामीले 3, नन्दन यादवले 2 र कप्तान रोहित पौडेलले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 32 रन बनाएका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।